थालिहाल्नु भएको? आज पनि चिसो त चिसो रहेछ है।
चिसो पानी पर्छ होला फेरि।
के भयो दिन ल।
चराले मात्र पानी पर्छ भनेर।
त्यो केले त्यो ऊ गर्छ चराहरू त त्यहाँ पो सबै हो।
सबै ऊ फुटायो बोरा।
त्यो लोखर्के आएछ।
लोखर्के हो कि चराले हो, फुटाएको छ क्या बोरा। के केले छोपेको थिएँ, उघारिदिएछ।
Good morning everyone. आज तपाईँहरूको दिदीको भिडियो मैले सुरु गरेँ। बिहानै उठेर घाम लागिरहेको छ, चिसो चिसो। ए बर्बादी छ। यहाँ हाम्रो आमाले सेलरोटी पकाउनु हुँदैछ। आज विकेन्ड हो। विकेन्डमा हामी सधैँ यसो रमाइलो गर्ने गर्छौँ।
पार्नुलाई के एकछिनमा यहाँ यो दाउरामा त।
तर आज चाहिँ चराहरूले चाहिँ बाबु चारो धेरै दिनु हुँदैन। चराहरूले हेर्नु साथीहरू, सबै बर्बाद गरेछन्। यहाँको पनि एक बन्दा सिद्ध्याउँछ। यो डल्ले त खानु छोडेछ कि के हो? यो डल्ले त्यो चारो त खानु छोडेछ।
त्यही त मसिनोले खाने हो।
यस्तो छ हेर्नुहोस् न, चेरी पनि यो साल यस्तै भयो। यो रुखको हाँगा चाहिँ जहाँ गाडे त्यहाँ पलाइहाल्ने रहेछ है फुलवाले। यो हेर्नुहोस् न, यो चराको चारो लिएको यिनीहरूले बोरै फुटाएर। बिहानीको सिन चाहिँ यस्तो छ। यतातिर कामहरू धेरै छ साथीहरू।
खोर्सानीहरू साँच्चै हिजो रोप्नुभयो क्या हो?
रोपिनँ, उखेलेको छ ती।
ए यो यिनीहरू काँक्राहरू चाहिँ केमा रोपौँ?
भुइँमै रोप्नु होला।
यस्तो छ, भा गरेउलाले खाइदिने हो।
वरिपरि खरानी छर्नु पर्छ कि जस्तो लाग्दैछ।
आमामा, आज त्यहाँ हामी बाहिर हुनाले एउटा यो चराचुरुङ्गीहरू सबै कराएको। यहाँ हाम्रो आमाले रोटी बनाइसक्नु भएको अवस्था। चराहरू आउनु नपाएर बिजोग छ आज।
चहल पहल त निकै छ त आज बिहानै उठेर।
के गर्नु अब, छुट्टीमा अलिअलि।
छुट्टीमा बाख्राको खुट्टीमा
ल रेडी है सबै रेडी।
रेडी।
यो चाहिँ यसलाई चाहिँ उसन्ते भन्छ क्या, यसलाई चाहिँ।
ए पोट उसिनेको ओके छ त।
हुन्छ।
आउँदैन र त उखेलेर फ्याँकेर ऊ तिरै त ठुलो भएर रोपेको। मैले गमलामा सयपत्री रोपेको चाहिँ सबै अस्तिको दिन त सिन्का गाडेको भित्र पनि पसेर त भुइँचो
त्यही र त, ऊ सिन्का त एउटा जग्गाको थिएँ, ऊ उखेलेर पराएको अनि त्यही चाहिँ रोपेको छु।
हिजो बोडीको दानाहरू सबै निकालिदिएछ।
केले आन्टी?
अनि दिनु त दाना मलाई दुई चारवटा।
नदिने अब त।
यो माटोमा चाहिँ के रोप्नु भएको?
हजुर खै उम्रिँदैन पनि अब त के के हो के के हो, कासुमी के होला है दिदी।
खोइ त म छान्छु। कसैको हात भित्र यो हो नि,
के भयो अहिलेको साल के काम त बिचै तिते करेला त्यत्रो पारेको थिएँ, यो खोर्सानीहरू कस्तो कलकल पारेर रोपेको मरिगयो।
केही नै हुँदैन है। लु यति लगेर रोप्छु, अनि पनि भएन भने छोड्छु।
10 बजे मात्रै खुल्छ आन्टी त्यो सोप।
रहेछ म चाहिँ बिहान बिहान कुदेर
त्यो जाम भनेर त्यत्रो।
लाठी जस्तो यता हेर्छु बन्द, उता हेर्छु बन्द, अनि हिँडेँ।
बस्नु न है,
भने यो पनि खानेकुरै हो
कुन
यो।
सबभन्दा महँगो फलफुलमा यही त हो त, चेरी।
ए च्याउलाई चाहिँ हेर लुच्याएर यसलाई चाहिँ सरक्क छिराइदिनु कि काट्नु?
अब काट्ने
बिजोग भयो नि त, यसो पार्नु भइरहेछ।
हो कि छिराइदिनु पर्ने हो कि मासतिर?
अहिले 11 बजीतिर आउनु है यहाँ,
किन
बिरुवा रोपौँ है।
म आज भ्याउँदिनँ,
के गर्नुहुन्छ आजै चाहिँ फेरि?
ऊ मेरो दसैँतिर हुन्छ। भ्यायो भने आउँछ, भ्याइन भने नरिसाउनु है।
हुन्छ हुन्छ हुन्छ।
आमामा, चराहरू आज हाम्रो यहाँ एक्टिभिटी।
धनियाँ टिपेर ल्याउनुहुन्छ बरु त तपाईँले?
मलाई त यहाँ तपाईँहरूको दिदीले देख्नै हुँदैन नि। आउनु साथ रबट जस्तो पठाएको पठाएकै अराएको अराएकै गर्छन्। ऊ चाहिँ एक ठाउँमा उभिएर,
अँ है अँ।
म चाहिँ रबट हो, यहाँ आउनु हुँदैन, ढोका बन्द गर्नु अरे, त्यो तिउन चलाउनु अरे।
अनि मुख त मेरो मात्रै छैन त।
होइन, जे भए पनि एउटा काम पो गर्नु त मैले पनि त्यो चारैहरू सबैतिर त अब एकैचोटि कहाँ सक्छु त म।
आमा म दही पनि कति धेरै हो, दुई डिब्बा छ त दही।
हेर्नुहोस् न, बिहानै अघि नै देखिहाल्नुभयो।
सानो मान्छे यो
अनि यो प्याज, टमाटो, अदुवा, लसुनहरू, माछा मासुहरू कसले काटकुट गर्यो त अनि?
अब भागबन्डा गर्ने नै हो कामको। भुँडा गयो भुँडा गयो।
प्रिपरेसन गर्ने को?
Preparation is the most important at the work ल
खोर्सानी नलगाऊँ है, तेल धेरै लाउनु पर्यो यसमा। यतिको हुन्छ होला नि।
भइहाल्छ। मिडियम फ्लेममा गर्नुपर्छ तर मिडियम फ्लेम। रोतु भन्छ यसलाई, रोतु।
आज त कालो भएछ त रोटो त।
यसलाई भन्छ
म त टिप्न लाग्यो, मही बनाएर
माछाको अन्डा भन्छ।
होइन है,
तामा तिते करेली निङ्गुरेको अचार भन्छ यसलाई। यसलाई भन्छ मासु।
तिते करेली हो
तर यो चाहिँ ऊ भएन आज अलि हाम्रो है
भएन भने जस्तो आयो। झन् राम्रो बनाउँछु भनेको दिन हुँदैन क्या,
धरानी स्टाइल मलाई बनाउने मन थियो क्या त्यो चाहिँ, त्यो भएर पातलो स्लाइस काटेको, चर्र भुटेर फर्र मसला हालेर चरप चरप दिने,
चर्र भुटेर है भुँदै भएन। यो किनभने चिलरमा राखेको मासु हो कि, अनि पानी धेरै आयो क्या आज, त्यो भएर।
ग्वाँ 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 घ्वाङ्ग दिएको जस्तो त कहाँ हुन्छ त हौ। अनि त्यो भनेको थाहा भयो के हो?
अब
सुँगुर त सुँगुर नि के गरेको त्यो ड्वाङ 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 भनेको चाहिँ हो। त्यस्तो त दामी हुन्छ नि, के गर्नु त, पाइँदैन। त्यो भनेको समातेर लडाएर बान्चारोले
यो पछि गयो
चिसन्ते छ होला है त्यो।
त्यो त पछि गयो लसुन त लगाइदिन्छु एकछिन भएको छैन कि
अँ हुन्छ नि, तर मिडियम हुन्छ भयो, ठिक्क भयो। अलि अब मिडियममा बनाऊ तेल,
पड्क्यो त भैया,
एउटा एउटा हाल्नु न मजाले भिजाएर। ऊ त्यो अड्किरहेको छ त्यो
त्यो अड्केको होइन, ए पड्किँदैछ हौ आज त। के
इनफ, त्यति हो, पस्दैन अब उता हुँदैन।
हल्ला नगर्दै पाकै त।
ऊ आँखामा पसेर सेतै होला है फेरि दिदीको आँखा त मिठो मिठो खाने पाउँदा र रमाउँदा मान्छे रमाउँछ भनेको रहेछ हो।
म त होइन है,
अनि किन नाचेको?
खानुमा त म क्रेजी छुइनँ, कहाँ नाचेको एक्सर्साइज।
आज खोइ जङ्गल पनि जानुपर्ने भनेको त खोइ तेल पुगेन छ त्यसमा, त्यो खरिएको तेल हो नि।
किन तेल लाउनु धेरै भएन यहाँ?
ए हो, म त आम्बो होइन, घाम लाग्यो, घाम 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 घमाइलो छ,
यो पनि यस्तै भएर पानी पर्यो, त्यसबाट
घाम घमाइलो छ, जामासु पाक्यो उही रमाइलो छ। म त गीत पनि गाउँछु नि।
हो। खानु पाउँदा त म त होइन को चाहिँ खानु पाउँदा रमाउने हो मान्छेहरू।
हाम्रो चाहिँ पछाडि यस्तो सबै खुला छ है, जङ्गल छ र सजिलो। मृगहरू कहिलेकाहीँ आउँछ, हामी त यहाँ बारीमा आयो भने मारेर खान्छौँ, भन्नु पनि नमिल्ने।
कहाँ जङ्गलै छ भन्नुभयो फेरि।
होइन, त्यो रुखहरू जङ्गल जस्तो छ र नि। घाम घमाइलो छ, जहाँ मिठो पाक्यो त्यही रमाइलो छ भन्छन् क्या गीत। यो मासुभन्दा म त यही मिठो लाग्यो है।
त्यो आलु जस्तो देखिन्छ, आलु होइन तर त तामा टाइपको बनाएको। तामा चाहिँ जेसँग पनि मिल्छ क्या बनायो भने नि। मेरो रेसिपी चाहिँ फेरि म चाहिँ अरूको हेरेर चाहिँ गर्दिनँ।
यहाँ अलि नुन लागेन कि के हो?
आफ्नै रेसिपी हुन्छ मेरो। भर्खरै हिसाबको। म पहिले नै फिसबललाई फ्राई गर्छु क्या, त्यसलाई फेरि अर्को राम्रो हुन्छ। म त
यो पल्टाउने बेला भयो क्या यो टरीको।
हुन्छ। कति ठिक्कको भएछ होइन होइन, लो फ्लेममै छ नि त, मिडियम। दाजुभाइहरूलाई अति न अति लडाइदिएको नि। सानोमा को को सुत्नुहुन्थ्यो यसरी सबै?
त्यस्तो सुत्नु पाउनु भनेको त
केटाकेटीमा नि कति मजाको त्यति बेलाको।
लुगा पातलो भए पनि तातो हुने नि, किन भन न, डङ डङ पात्छन् अनि त्यसैले तातो बनाउँछन्।
तातेर होइन, मान्छे त उसले पनि हुन्छ।
तातेर
यहाँ धनियाँ लाउनु मात्रै बाँकी।
जाऊ टिपेर आउँदा भने।
टिप्नु पर्छ हजुर कोही पनि।
कहाँ गयो भनेको त?
धनियाँ पनि सक्यो, मैले छरेको धनियाँ।
हो, यो धनियाँले चाहिँ आमाले त
यो त फुल त यहाँ पो छ त। ल्याउनु भएको।
कमी हुँदो रहेछ त त्यो।
त्यसको त अनि त्यो नेपालबाट ल्याएको पिङ्क चाहिँ निक्लेन के राख्नु?
कुन चाहिँ हो
यो दिनेले मलाई मागेको मागेको खेपेको खेपेको दिन्छु भनेको भेटिनँ भन्न थाल्छ।
भरिको गर्नु।
ऊ
भेटेको थिएन भनेको यो त मर्दैन त तमुना, मरेको जस्तो हुन्छ, यति चलाउँछ भन्छ।
ऊ त्यही। आमाम धनियाँ कति छिटो काटेर हालिहालेको हौ।
धेरै तेल खायो जस्तो छ।
तेल एकछिन त्यहाँ उ गर्नु न।
यहाँ पेपरमा पनि चुसिन्छ क्या तेल त। यो पेपर राख्नुको कारण कस्तो लगत्तै भएको छ क्या।
अलि आगो ठुलो। त्यो एउटा लेप मगाउनु।
घाम लाग्ने हुँदैन, झिङ्गा आउनु थालिहाल्छ। यो त त्यहाँ लुगा खोज्नु पनि पर्ने थियो।
कसले पड्कायो?
ल, कसकोबाट आएको?
सानो मान्छेले।
अहिले निद्रामा छ र के नमाना नहाँसेको यो।
ए, अनि अरूले देख्दाखेरि ए त्यसो त हामी पनि
लु यता दाजु दिदी।
लु,
दाजु यता बस्नु।
दाइ सोल्टी बस्नु न।
बस्नुहोस्।
यो मेरो पानी नै हो।
यो त लगेर राख्नु भयो फेरि।
बुवा, यता आउनु तपाईँ।
होइन।
अनि यहाँ
होइन बरु राईको सबै ए, यस्तो यो सबै फेरि अब वापस उमै संस्थामै।
राईको होइन। होइन, यो चाहिँ मेरो हो, मेरो हो।
पूर्ण वापस।
नभनौँ। ए यहाँ।
के भयो?
दिदी उता बस्न। होइन होइन।
ऊ चाहिँ बेलिस भन्नु आएछ। लैजाउ न ड्रिङ्क, तर त्यो चिसोहरू त खानुहुन्न। त्यो रोटी ठिका उ त्यो सेतो प्लेट। मासु पनि पाक्नु त मजाले पाकेको, खराउनै नसकेको, पानी निक्लेर खरिँदै नखरेको छ। चम्चाले मात्रै खुवाइ हुन्छ।
यो त यसमै हुन्छ है दिदी, यहीँबाट निकालेर खानुहुन्छ?
के? एकै ठाउँ, एकै ठाउँ। बिचमा। निब्दिमालाई भेट्न आउने मान्छेको स्पेसल खानेकुरा राई फ्यामिलीबाट आउनुभएकोले गर्दाखेरि आजको चाहिँ लु यो बाजेलाई बोकायो। हुन्छ। म यति पुऱ्याएर आउँछु अनि दुईवटा। थालेपछि घट्छ क्या।
यो अलिकति सानो।
होइन, यो बिहान बिहान के गर्नुभएको? यहाँ नै त अनि झन् भोक लागेको हुन्छ।
लु, आज चाहिँ राई फ्यामिलीले सुत्नु दिएन।
यता राखिदिनु एकछिन।
होइन, होइन, कहाँ यता? अट्दैन क्या यहाँ, कस्तो? अलिकति आउनु न विश्व दाइ।
आज त यो
बस्नु न त्यहाँ।
उभा बस्नु आउनु न।
यतापट्टि फेस गराउनु हुँदैन कि, खालि यसको उतातिर।
मात्रै कोल्टे बसेको हुँदो रहेछ क्या।
त्यो दुलो पहिले त जमिनमा पानी थियो र त्यो तल गएको। अनि जमिनमा पानी सुक्दै गएपछि त्यही पानी चाहिँ त्यही बाटो फर्केर जाँदैछ नि त उता।
त्यो होला, त्यो
फेरि तपाईँको त्यो गारा सारा ढलहरू बिग्रेको होइन। अहिले चाहिँ बासेक बनाउने 4 इन्चीको ढलान गरिदिनु, झन् खतरा बलियो हुन्छ।
त्यो किनकि हाम्रो ठेकदार चाहिँ पुरानै नै हो, होइन सोल्टी?
होइन, उसले काम बिगारेर बिचरा उसको
लिनु न दाजु, यो रोटी लिनु न। मैले काँटा नलिएको छैन, त्यति पिरो, त्यति पिरो बनाएको छुइनँ मैले।
रोटी त है।
त्यति पिरो बनाएको छुइनँ। त्यति पिरो बनाएको छुइनँ क्या मैले।
खोइ जेठाको नि?
लिऊ है त।
खोइ, भोक त लागेको छैन, खानै मन छैन मलाई त।
यो यो के लिनु?
यो कसको?
यो।
ए, ऊ जेठालाई।
बोट चाहिँ लिनु अलिकति। ल दाजु।
हामी सब दिने।
दिदी, लु, हजुर पनि। तर उहाँ टाढादेखि दुःख गरेर आयो। गौतम जेठा पनि आउनुभयो। ल है।
कति राम्रो है रोटी।
लाज नमानिकन खानु है।
गौतमलाई त अर्कै थियो होला। अर्कै छ दाजुको ल्याउँदा त्यो चिनी नभएको।
यो त खाउँ खान त होला है रोटीहरू बोजू।
कति राम्रो बनाउनु भएको हो यो?
होइन, खालि हामी यस्तै खान्थ्यौँ पहिला।
खानु न, पिरो छैन क्या।
कोही बेला नराम्रो
काँटा ल्याउ कि हुन्छ चम्चाले? यो प्लेटमा अट्दैन र म त ल्याउँछु।
सानोमा जस्तो याद आयो यो।
अप्ठ्यारो भयो के सोल्टीले बसायो है?
होइन,
गौतम यता आइज न त।
जेठा यता आउनु।
होइन, होइन। सानी, यहाँ बस्नु गौतम, यहाँ, यहाँ। घुँडा फेरि फुस्केला नि तेरो।
त्यहाँको उपल्लो खोजेर बस्ने मान्छे।
आमै, आउनु। सानो माया। ए, सानो माया, कसले किनिदिएको लुगा? हिजो पनि ल्याइदिएको छु।
होइन, बसाइ त होइन कि वास्तवमा, बसाइ यो हो नि त।
हजुर, हो नाति।
नेप्टी फुपूको नेप्टी बजाइदिने।
फुपूले किनिदिएको। फुपूले किनिदिएको हो नानालाई, नाना।
बिग्रेको भनेर खोज गराइन्छ क्या, सेतो सेतो।
यहाँ खिचाउ है, खिचाउ है। के यस्तो हेला हो?
चिसो त तताएको छ नि त, तताउनु त।
सेतो माइला।
मालाई दिनु।
सिमीलाई घुमाएर घाँस जस्तो।
सिमल तरुलको।
पिसेको पिठो मिसाएको।
सफ्ट रहेछ नि त फेरि।
अँ क्या, सिमल तरुलको पिठोले होला।
के भयो?
सिमल तरुलको पिठो अलिकति, अनि त्यो पिसेको चामल मिल्दैन मैला।
सानो।
कसैको चामल हुन्छ नि पिसेको, त्यसको र यसको क्या।
खोइ जेठालाई एउटा ड्रिङ्क।
यो धेर भयो म त।
बिर्सिहाल्छु जहिले पनि।
यो सिमल तरुलको चाहिँ कहाँ पाउँछ आमा?
सिमल तरुल त यति नेपालमा ल्याएको थिएँ क्या अस्ति।
अनि त्यो सिमल तरुलको पाउडरको त्यो के के बनाएर खाँदो रहेछ, ढिँडोहरू।
फोटो पनि
त्यो नेपालमा पाउँछ पिठो?
पाउँदो रहेछ।
ल।
खुसी हुँदैछ हौ अहिले।
नेपालमा
यहाँ पनि पाउँछ दिदी।
हजुर। विशेष के ल्याउनु? अचार ल्याइदिउँ?
कालेले त त्यो बेला त ढिलो
अचार खानु भएन? राई फ्यामिलीको मान्छेहरू निम्तिमालाई भेट्न आउनु भएको थियो। हाम्रो फुच्चुलाई भेटिवरी पनि जानुभयो। यी खानासानाहरू हाम्रो लेफ्ट ओभर भएको छ यस्तो। यहाँ यी उम्लिँदैछ, खाने लथालिङ्गै छ। ढ्याङट्याङ। म चाहिँ पकाइभरि अघि नुहाएको भएर चाहिँ मेरो ड्रेस चेन्ज गरेको थिएँ। यस्तो पो छ त। अब चाहिँ फेरि म चाहिँ ड्युटी जानुपर्ने हुन्छ साथीहरू, होइन? के गर्नु, बस्नु, रमाइलो गर्नु त मन लाग्छ, तर ड्युटी जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.